पर्फेक्टली चाहिँ बनाउनु आएन मलाई। ग्रेभी अलिक कम्ती भयो साथीहरू। पास्ता चाहिँ यत्तिको बोइल भयो है। अब चाउचाउ चाहिँ नखाउँ आज चाहिँ। Hello my YouTube family, welcome back to my YouTube channel. New day new vlog लिएर हजुरहरूको सामने फेरि म उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु साथीहरू। अनि यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। दिउँसो खाजा खान आँटेको छु कि साथीहरू, सो त्यही भएर मैले चाहिँ खाजा खाएको भिडियो नै आज चाहिँ म लिन आँट्दैछु दिउँसोखेरि। अनि आज चाहिँ म के खाँदैछु भनेर हजुरहरू बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है साथीहरू। म चाहिँ दोकान गएर पनि पास्ता र अन्डा ल्याइसकिसकेँ। अनि आज चाहिँ मस्तसँगले पास्ता र अन्डा खाजा खानु पर्यो भनेर साथीहरू। अनि अब चाहिँ भिडियोको सुरुवात गर्छु। अनि दिउँसो यसो खाजा खाँदाखेरि एउटा भिडियो पनि बनाइहालौँ न भनेर है त साथीहरू। अनि अब हेर्दै जानुहोला। त्योभन्दा अगाडि चाहिँ म बारीमा साग टिप्छु ल। यहाँ हेर्नु त साथीहरू, अर्ग्यानिक साग। यो चाहिँ म नखानु पर्यो भनेको है, जङ्क फुड। यस्तो साग छ। अनि यस्तो साग देखेपछि चाउचाउ खानु मन लाग्छ। अनि त्यही भएर अब चाउचाउ चाहिँ नखाउँ आज चाहिँ पास्ता खाइदिउँ भनेर है साथीहरू। पास्ता टक्कसँगले खाने हो। अनि यसो हरियो परियो लाएर खानु पर्यो भनेर। अनि अब खाजा खाँदा खाँदै भिडियो पनि बनाइदिउँ न भनेर नि यसो खाएको भिडियो पनि बनाइदिउँ भनेर हो क्यारे साथीहरू। भिडियो यसलाई चाहिँ म यसमा पनि लाउँछु। अनि त्यसपछिबाट हल्का उयो पनि गर्नु पर्यो। ल, मेरो पास्ताको लागि साग रेडी भयो। घाम चाहिँ यहाँ माथि छ। अब पकाउँदा ओर्दा है खाने बेला ठिक्क हुन्छ। खाजा खाने टाइम पनि भइरहेछ। म चाहिँ अब किचनतर्फ गएँ। म चाहिँ पकाउन गइरहेको छु आज। यो मैले ल्याइसकेको छु पास्ता। मलाई चाहिँ यो कर्लीवाला मनपर्छ नि त। अनि दुईटा अन्डा लिएको छु साथीहरू। अनि यहाँ छ साग मसँग। यो के साग पो भन्छ यसको नाम, अस्ति भन्दै थियो छोरीले, फेरि बिर्सेछु मैले। अनि यति चाहिँ अब म खाजा बनाउन आँट्दैछु। यसमा अब म अरू मिसाउँछु, हेर्दै जानु होला। अनि त्यही भएर यहाँ म चाहिँ अब पास्तालाई चाहिने सामानहरू चाहिँ काटेर रेडी गर्नु पर्यो भनेर कटिङतिर लागेँ। मैले काटिसकेँ, अब टमाटर काट्छु म। चाहिँ चाहिने सामानहरू चाहिँ काटिसक्यो। अब यो साग काट्नु बाँकी छ। ल साथीहरू, मेरो पास्ता चाहिँ यत्तिको रेडी भयो। अब यसलाई चाहिँ म अब निकाल्छु है। ओहो हो, यतै घन्द्र्याङ उतै घन्द्र्याङ। साथीहरू, मेरो चाहिँ पास्ता चाहिँ यत्तिको बोइल भयो है। अब चाहिँ म पकाउन रेडी गर्छु।
पास्ताको ग्रेभी बनिँदैछ साथीहरू, ग्रेभी बनिँदैछ, यत्तिको भइसक्यो। मैले चाहिँ हरियो परियो पनि लगाएँ नि त, अनि यत्तिको बनिँदैछ। यो मैले अन्डा चाहिँ रेडी भएको छ मेरो। अब यसलाई चाहिँ यहाँ राखेर कटिङ गर्नुपर्ने हुन्छ। मैले मेरो बुढोले भनेको कुरै बुझिनँ है साथीहरू, सायद यसरी नै होला जस्तो चाहिँ लागेछ। कतिको मिल्यो मिलेन है, पर्फेक्टली चाहिँ बनाउनु आएन मलाई। अब यति नै हो मैले जानेको चाहिँ, जसरी भए पनि खाने हो खाजा। अब यसो भिडियो बनाउँदाखेरि चाहिँ अलिक दामी देखाइदिउँ न भन्ने कुरो भएको थियो र साथीहरू, खै के खै के पो होला जस्तो छ त हौ यहाँ त। अब यसलाई पनि पिस गर्नुपर्ने हुन्छ क्या। खै के खै के लास्टमा त्यही भन्थ्यो, त्यस्तै होला जस्तो छ। यहाँ अरूभन्दा पनि रस सुकिसक्यो क्या, मिसाएर मलिदिएँ। उहाँले पुरै ग्रेभी भन्नुभएको थियो, म त पुरै सुक्खा पो बनाएँ त नि, यो उल्टो भयो त। के हो यो पारा? ग्रेभी ग्रेभी बनाऊ भन्नुभएको थियो, मैले त सुक्खा सुक्खा बनाऊ भनेको पो सुने कि क्या हो। ल है आए मैले जानेकै यति है साथीहरू, लु
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
पारा ल्याएन। अब फेरि यसमा चाहिँ पास्ता नहाल्नु अरे, पास्ता फेरि आफ्नै तरिकाको छ। अब खोइ के खै के भन्ने जस्तो हुन्छ होला। ल साथीहरू अब हेर्दै जानु होला। यसरी अरे क्या, माथिबाट चाहिँ यो अरे क्या साथीहरू, यी लगाउनु पनि जान्नु पऱ्यो नि त होइन। अनि यसलाई चाहिँ मोलेर खानुपर्ने अरे। 100% भयो होइन, 100% बिग्रेको छ है,
बाप को भेज, तेरे बस की बात नहीं।
मलाई गाली नगर्नु होला, के भनेको के बनायो भन्नुहुन्छ होला। ल यस्तो चाहिँ देख्नु चाहिँ देखेछ, यो खै कस्तो देखेको कस्तो देखेको, आफ्नै तरिकाले सजाइदिउँ न है, के गर्नु गाह्रो छ। यति नै जानेको मैले। ल साथीहरू के गर्नु, पारा ल्याइन त मैले भने जस्तो पारा आएन। अब यो खाँदा कस्तो होला है, रियाक्सन कस्तो हुने हो यसको रियाक्सन। साथीहरू मेरो खाजा चाहिँ मैले बनाएर रेडी गरेको है। यसलाई चाहिँ यसरी मोलेर खानुपर्ने अरे, आफ्नै तरिकाले खाउँ भनेको यो पारा आएन। यसमा चाहिँ ग्रेभी चाहिँ कम भयो क्या, म यो पानी पकाउँदा पकाउँदा सुक्यो कि साथीहरू, अनि त्यही भएर हेल्दी र अनहेल्दी छ। अब मैदा भइहाल्यो अनहेल्दी, अरू फुडहरू भनेको चाहिँ हेल्दी छ। ल साथीहरू अब चाहिँ म खान्छु ल, कस्तो हुँदो रहेछ टेस्ट यसको, के भन्छ रिभ्यू के भन्छ, खाएर बताउँछु ल। खाएँ है। मिठो भयो, साँच्चीकै मिठो हुँदो रहेछ यसरी पनि। नत्र भन्दा म चाहिँ यसलाई बोइल गरेर फेरि ग्रेभीमा मिसाएर पकाउँथेँ नि त। मेरो बुढोले पो यसरी बनाएर खाऊ न भन्नुभएको थियो, तर आज चाहिँ उहाँले भने जस्तो भएन। दामी, तिनवटा अकबरे फुराइदिएको, दामी भयो।
मेरो एन्टिनाहरू कता गयो? साइड साइडको एन्टिना त हराएछ। हेर्दा नराम्रो जस्तो देखेको होला है साथीहरू, तर मिठो छ क्या साँच्चै क्या। अब भिडियो चाहिँ यति नै साथीहरू।